अब आवधिक निर्वाचनहरू यो बीचमा दोस्रो संविधान सभा अथवा चाहिँ दोस्रो जनआन्दोलनभन्दा बीचमा भएका, यहाँदेखि दोस्रो जनआन्दोलनसम्म पुग्दाको बीचमा तीनवटा आवधिक निर्वाचनहरू भएका छन्। यहाँ आवधिक भन्दा नि यसलाई आम निर्वाचन नै भनौँ है, आम निर्वाचन। तपाईहरुलाई मैले एकदमै सजिलो हुने गरेर क्लस्टर छुट्याएर पढाइरहेको छु। कहाँसम्म कहाँ भयो, त्यहाँबाट यताको घटनाक्रममा के के भयो, त्यहाँबाट यता के भयो भनेर सकेसम्म बुझ्न सहज हुने गरेर है, यो यो भयो, यसरी यसरी अगाडि बढ्यो, घटनाक्रमले यो यो भन्यो, यो यो भयो, यसको रियाक्सन स्वरूप यो भयो, यसको परिणाम स्वरूप यो कुरा जन्मियो लगायतका कुराहरू मैले तपाईँहरूलाई भनिरहेको छु है। जस्तो आम निर्वाचन 2048 सालमा भयो। 2048 सालको यसलाई अझ यसो गरौँ, टेबल बनाएर कुरा गरौँ है त। ल, तीनवटा निर्वाचनहरू भएका छन्, यसलाई यसको मूलभूत कुराहरूलाई टेबलबाट हामी हेरौँ। ल, कुन निर्वाचन कहिले सम्पन्न भयो, राष्ट्रिय दलको मान्यता कतिवटा पार्टीहरूले पाए हैन, कतिवटा दलहरूले राष्ट्रिय दलको मान्यता पाए, पहिलो पार्टी कुन भयो लगायतका कुराहरू हामी यहाँबाट हेर्छौँ है त। ल, यतापट्टि निर्वाचन भनेर कुरा गरौँ। निर्वाचन यतापट्टि कहिले भनेर कुरा गरौँ, कुन निर्वाचन कहिले सम्पन्न भयो, त्यस पछाडि आएर यतापट्टि कति सिटको लागि भएको थियो है, कति सिटको लागि, कति सङ्ख्याको लागि चाहिँ भएको थियो, संसद सङ्ख्या कति थियो, त्यस पछाडि आएर मान्यता प्राप्त दल कति भए अथवा राष्ट्रिय दल कति भए भनौँ न, राष्ट्रिय दल कति भए र प्रमुख दल कुन भयो, प्रमुख दल कुन भयो, पहिलो पार्टी कुन भयो लगायतका कुराहरू हामी हेरौँ। ल, पहिलो निर्वाचन 2048 सालमा भयो। कहिले भयो भन्दा विक्रम सम्वत 2048 सालको 1 महिना 29 गते सम्पन्न भयो है, वैशाख 29 गते सम्पन्न भयो, जसमा 205वटा सिटको लागि निर्वाचन भएको थियो। राष्ट्रिय दलको मान्यता 5वटा पार्टीले पाए। प्रमुख हुने दल नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस है, नेपाली काङ्ग्रेस पहिलो राजनीतिक दल बन्यो, नेपाली काङ्ग्रेस भनेर सम्झिनु पर्यो। नेपाली काङ्ग्रेसले कति सिट? 110 सिट, 110 सिट पायो। हेर्नु त, 205मा 110 सिट नेपाली काङ्ग्रेसले प्राप्त गर्यो भनेर सम्झिनु पर्यो। त्यस पछाडि आएर अब यो 2048 को भने पछाडि 5 वर्ष जोड्दा कति हुन्छ? 8 5 13 हैन, 2053 सम्म जानु पर्थ्यो, तर 53 सम्म गएन, किनभने संसद विघटन भयो। संसद विघटन भयो, संसद विघटन भयो र संसद विघटन सर्वोच्च अदालतले सदर गर्यो। सदर गरे पछाडि मुलुक मध्यावधि निर्वाचनमा जानु पर्यो। मध्यावधि निर्वाचन है, मध्यावधि निर्वाचन, यसलाई आवधिक निर्वाचन भनिन्छ। 5 वर्ष पुरा पुरा अवधि चलेर स्वाभाविक निर्वाचन भयो भने त्यसलाई आवधिक निर्वाचन भनियो। तर यो मध्य अवधिमा भएको हो नि त, यो त हैन, कार्यकाल पुरा नभइकन बिचमा एक्सिडेन्टल्ली भएको निर्वाचन हो, त्यो यसलाई मध्यावधि निर्वाचन भनिन्छ। मध्यावधि निर्वाचन 2051 सालमा मध्यावधि निर्वाचनमा गयो मुलुक। त्यस पछाडि आएर कहिले भयो मध्यावधि निर्वाचन भन्दा विक्रम सम्वत 2051 सालको 7 महिना 29 गते, कार्तिक 29 गते मध्यावधि निर्वाचन भयो। यो पनि 205 सिटकै लागि भएको थियो। 4वटा दलले राष्ट्रिय दलको मान्यता प्राप्त गर्यो, जसमा नेकपा एमाले पहिलो भयो है, नेकपा एमाले पहिलो भयो, जसले 88वटा सिट चाहिँ प्राप्त गर्यो। 88 सिटसहित एमाले सबैभन्दा ठुलो पार्टी बन्यो भनेर सम्झिनु पर्यो। ठिक छ। मध्यावधि निर्वाचन किन हुन्छ रे? तपाईँलाई सजिलो इक्जाम्पल दिउँ। केपी शर्मा ओलीले संसद विघटन गरेको घटना त तपाईँ हाम्रो आँखा अगाडि छर्लङ्ग छ हैन। केपी शर्मा ओलीले संसद विघटन गरेको घटना सर्वोच्च अदालतले बदर गर्यो र मात्रै हो। यदि सर्वोच्च अदालतले त्यो घटना सदर गरेको हुन्थ्यो भने मुलुक त्यहाँ पनि मध्यावधि निर्वाचनमै जान्थ्यो है। अब विघटन भयो, अदालतले पनि त्यसको त्यो ठिक छ भनेर व्याख्या गर्यो र त्यसलाई सदर गरेको खण्डमा नेपाल मध्यावधि निर्वाचनमा, मध्य अवधि, मिड टर्म इलेक्सन भन्छ यसलाई है, मध्य समयमा हुने निर्वाचन भनेर हामी कुरा गर्छौँ। त्यस पछाडि आएर 51मा भयो, त्यसको 5 वर्ष पछाडि आवधिक निर्वाचन हुन्छ, स्वाभाविक निर्वाचन हुन्छ। आवधिक निर्वाचन 2056मा आवधिक निर्वाचन हुन्छ। यो दुईवटा चरणमा गरेर निर्वाचन हुन्छ। 2056 सालको एक महिना 20 गते, वैशाख 20 गते पहिलो चरणमा र 2056 सालको 2 महिना 3 गते, जेठ 3 गते दोस्रो चरणमा है। यो फर्स्ट फेज र सेकेन्ड फेज, पहिलो चरण र दोस्रो चरण गरेर दुई चरणमा निर्वाचन हुन्छ। क्लियर? दुई चरणमा, पहिलो चरणमा 2056 सालको वैशाख 20 गते र दोस्रो चरणमा 2056 सालको जेठ 3 गते निर्वाचन भयो। कति सिटको लागि भयो? 205 सिटको लागि भयो। कतिवटा दलले राष्ट्रिय दलको मान्यता पाए? 6वटा दलले मान्यता पाए। पहिलो पार्टी कुन भयो? फेरि पनि नेपाली काङ्ग्रेस नै पहिलो भयो। नेपाली काङ्ग्रेस नै पहिलो भयो। कति सिट जित्यो? 111 सिट जित्यो हैन। पहिला 110 सिट जितेको थियो, अहिले 111 सिट जित्यो। यसरी 2056 सालको आवधिक निर्वाचन सम्पन्न भएको देखिन्छ नेपालमा। अब 56 सालमा आवधिक निर्वाचन भयो, 2058 सालमा राजदरबार हत्याकाण्ड भयो। त्यस पछाडि फेरि नेपालको राजनीतिमा अनेक खिचडीहरू पाक्न थाल्यो। नेपालको राजनीतिमा विश्वासको खडेरी पर्दै गयो, विश्वासको सङ्कट हुँदै गयो। अनि त्यस पछाडि यतापट्टि ज्ञानेन्द्रको आफू हिरो बन्ने चाहना र उतापट्टि नेपालको राजनीतिक दलहरूमा देखिएको अस्वस्थ प्रतिस्पर्धा हैन, एकअर्काप्रतिको विश्वासमा आएको सङ्कट, विश्वासमा पैदा भएको खडेरी जस्ता कारणहरूले गर्दा फेरि मुलुक चाहिँ दोस्रो जनआन्दोलनमा होमिन पुग्छ हैन। राजा ज्ञानेन्द्रको चुलबुलता, राजा ज्ञानेन्द्रको अपरिपक्वता, सम्भवतः हामी के भन्न सक्छौँ भने यदि राजा ज्ञानेन्द्रले जनमैत्री शासन सञ्चालन गरेका हुन्थे भने हैन, नेपालको चाहिँ राजनीतिक दलहरूसँग मिलेर शासन गरेका हुन्थे भने यति छिटो उनको राजा ज्ञानेन्द्रको सत्ता, राजा ज्ञानेन्द्रको शासन चाहिँ यति छिटो ढल्थेन होला भन्ने चाहिँ हामी अनुमान गर्न सक्छौँ है। ल अब त्यस पछाडि आएर अब हामी चर्चा गर्छौँ योभन्दा पछाडिका घटनाक्रमहरू। लेख्नुहोस्, दोस्रो जनआन्दोलन 6-7 कति नम्बरमा पुग्यो त्यही अनुसार लेख्नु होला। दोस्रो जनआन्दोलन, दोस्रो जनआन्दोलन कति त भन्दा 2062-63। यो 19 दिन चलेको हुनाले यसलाई 19 दिने जनआन्दोलन पनि भनिन्छ, 19 दिने जनआन्दोलन पनि भनिन्छ है, जनआन्दोलन पनि भनिन्छ भनेर सम्झिनु होला। कति दिन चल्यो? 19 दिन चल्यो। ल अब यसमा घटनाक्रम कसरी विकास हुन्छ साथीहरू भने विक्रम सम्वत 2059 सालको 6 महिना 18 गते, 6 महिना 18 गते प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञानेन्द्रद्वारा, राजा ज्ञानेन्द्रद्वारा असक्षम घोषणा गरिन्छ है, असक्षम घोषणा गरिन्छ। असक्षम प्रधानमन्त्री, समयमा निर्वाचन गराउन नसक्ने भनेर असक्षम प्रधानमन्त्री भनेर राजा ज्ञानेन्द्रले घोषणा गर्छन्। यिनले असक्षम घोषणा गरिसके पछाडि विक्रम सम्वत 2061 सालको 10 महिना 19 गते, माघ 19 गते राजा ज्ञानेन्द्रद्वारा सैनिक कु गरियो। राजा ज्ञानेन्द्रद्वारा सैनिक कु गरियो। सैनिक कु गरियो भन्नुको अर्थ के हो? सैनिक कुको अर्थ हो शासन प्रत्यक्ष रूपमा हातमा लिएको हैन, शासन प्रत्यक्ष रूपमा आफ्नो हातमा लिएको, शासन प्रत्यक्ष रूपमा हातमा लिएको घटनालाई सैनिक कु भनेर भनिन्छ। कहिले भयो? धेरै पटक इक्जाममा सोधिसकेको छ। 2061 सालको 10 महिना 19 गते। र तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई हटाएर यिनले देउवा मन्त्रीमण्डललाई गठन गरेर सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाए भन्ने कुराहरू छ है। ल त्यसपछि आएर विक्रम सम्वत 2063 सालको 8 महिना, अझ योभन्दा अगाडि नै कुरा गरौँ, 2062, विक्रम सम्वत 2062 सालको 8 महिना 5 गते, मङ्सिर 5 गते नेकपा माओवादी है, नेकपा माओवादी र सात दल, तत्कालीन सात दलबीच 12 बुँदे सहमति हुन्छ, 12 बुँदे सहमति हुन्छ, 12 बुँदे सहमति 12 बुँदे सहमति सम्पन्न। यो इक्जाममा धेरै पटक सोधिसकेको छ। 12 बुँदे सहमति सम्पन्न हुन्छ। विक्रमसम्म 2063 सालको, मैले तपाईँहरूलाई ठ्याक्कै मिल्दोजुल्दो भएर एकै ठाउँमा टिपाइदिएँ। 2063 सालको 8 महिना 7 गते चाहिँ के हुन्छ, के अरे 8 महिना 7 गते जन्म 12 बुँदे सम्झौता भयो है। 8 महिना 7 गते 12 बुँदे सम्झौता भयो, जसलाई दिल्ली सम्झौता पनि भनिन्छ। र 8 महिना 5 गते चाहिँ 63 सालको 8 महिना 5 गते चाहिँ के भयो, 8 महिना 5 गते विस्तृत शान्ति सम्झौता, विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर, विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भयो है, हस्ताक्षर भयो। कसको बिचमा भन्दा माओवादी र नेकपा माओवादी र नेपाल सरकारको बिचमा, नेपाल सरकार बीच विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भयो, जसमा हस्ताक्षर गर्ने माओवादीको तर्फबाट हस्ताक्षर गर्ने प्रचण्ड र नेपाल सरकारको तर्फबाट तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला है, गिरिजा प्रसाद कोइरालाले हस्ताक्षर गरे भनेर सम्झिनु होला। यो पनि इक्जाममा सोधिरहेको हुन्छ है कहिलेकाहीँ। विस्तृत शान्ति सम्झौतामा सरकारको तर्फबाट कसले हस्ताक्षर गर्यो भन्छ। र यसमा कति धारा छ भन्दा 10 धारा छ है, 10 धारा रहेको, 10 धारा रहेको। ल हेर्नुहोस्, यो शान्ति सम्झौता, विस्तृत शान्ति सम्झौतामा 10वटा धारा थियो, जसले नेपालका क्यान्टोनमेन्टमा रहेका लडाकुहरूलाई कसरी व्यवस्थापन गर्ने, हतियार समायोजनका कुराहरू, सेना समायोजनका कुराहरू लगायतका कुराहरू यसमा व्यवस्था गरिएको थियो। त्यस पछाडि आएर अनमिन, UNMIN, UNMIN, शिक्षक सेवा आयोगलाई यहाँबाट प्रश्न सोधिसकेको छ। United Nation Mission in Nepal भन्छ। अनमिनले नेपालमा काम गरेको कहिलेदेखि कहिलेसम्म काम गर्यो? अनमिन भनेको युएन हो, संयुक्त राष्ट्रसङ्घको एउटा विशेष फोर्स हो, एउटा विशेष युनिट हो, शान्ति सेना मिसन हो। यसले विक्रमसम्म 2063 को 10 महिना 9 गतेदेखि 2067 को 9 महिना 30 गतेसम्म चाहिँ नेपालमा काम गर्यो है। यो इक्जाममा धेरै पटक सोध्छ, ख्याल गर्नु होला, ठिक छ। 2063 साल 10 महिना 9 गते, माघ 9 गतेदेखि 2067 सालको पुस 30 गतेसम्म करिब 4 वर्ष चाहिँ नेपालमा अनमिनले सक्रिय, नेपालमा अनमिन सक्रिय भयो भनेर सम्झिने। ल, यहाँसम्मका घटनाक्रमहरू हजुरहरूले सरस्वती सम्झिने। अब ठ्याक्कै मैले तपाईँहरूलाई यो सिनारियो सर चाहिँ सम्बन्धित भएर अगाडि बढाएको है। अब मेन जनआन्दोलनका कुरा हामी अब सुरु गर्छौँ। जस्तो 2062 सालको 12 महिना 24 गते, जेठ 24 के अरे चैत 24 गतेबाट दोस्रो जनआन्दोलन सुरु भयो। दोस्रो जनआन्दोलन सुरु भयो भनेर सम्झिनु पर्यो। यसको 2 दिनपछि 12 महिना 26 गते, 12 महिना 26 गते काभ्रेका भीमसेन दाहाल, काभ्रेका भीमसेन दाहाल पहिलो शहीद भए। भीमसेन दाहाल पहिलो शहीद भए है, गोली लागेर यिनी दोस्रो जनआन्दोलनको पहिलो शहीदको रूपमा काभ्रेका भीमसेन दाहाल ढले भनेर सम्झिने। यसको एक दिनपछि 12 महिना 27 गते बनेपामा मुकेश कायस्थलाई गोली लाग्यो। मुकेश कायस्थलाई गोली लागेको। यिनको अलिकति कुराहरू बुझ्नु होला। यिनलाई जनआन्दोलनको जीवित शहीद भनेर चिनिन्छ। मुकेश कायस्थलाई जनआन्दोलनको जीवित शहीद भनेर चिनिन्छ। जीवित शहीद भनिने है, जनआन्दोलनको जीवित शहीद भनिन्छ भनेर सम्झिनु पर्यो। यिनको निधन कहिले भयो? यिनको निधन कस्तो संयोग मिलेको छ हेर्नु त। 2062 सालको 12 महिना 27 गते यिनी गोली लागेका थिए, घाइते भएका थिए। 2080 सालको 12 महिना 12 के अरे 1 महिना 27 गते, वैशाख 27 गते, 1 महिना 27 गते यिनको निधन भयो भनेर सम्झिनु पर्यो है। यिनको निधन भयो, ठिक छ, यिनको निधन भयो। निधन भइसके पछाडि यिनलाई विक्रम सम्वत 2080 को 2 महिना 2 गते राष्ट्रिय शहीद घोषणा गरियो। राष्ट्रिय शहीद राष्ट्रिय शहीद घोषणा गरियो। ल, यहाँसम्मका कुरा हजुरहरूले यसो सम्झिनु होला है, मुकेश कायस्थ अन्तर्गत यति कुरा थप्नु होला। त्यसपछि आएर घटनाक्रमहरू यसरी बढ्दै गयो, यसरी बढ्दै गयो। अब कर्मचारीहरूले पनि के गरे? कर्मचारीहरूले पनि हेर्नु त, 2063 सालको 1 महिना 4 गते, 1 महिना 4 गते कर्मचारीद्वारा सिंहदरबारभित्रै कर्मचारीहरूद्वारा सिंहदरबारभित्रै हडताल सुरु भयो, हडताल सुरु भयो है। कर्मचारीहरूद्वारा सिंहदरबारभित्रै हडताल सुरु भयो। त्यहाँ पनि कर्मचारीहरूमा पनि आन्दोलनको प्रभाव पर्यो, उनीहरूले पनि कुनै न कुनै रूपबाट आन्दोलनलाई मलजल गर्ने काम गरे। त्यस पछाडि 2063 सालको 1 महिना 7 गते एकमात्र विदेशी शहीद, एकमात्रै विदेशी शहीद, यो दोस्रो जनआन्दोलनमा विदेशी शहीद पनि भएको थिए है, एकमात्रै विदेशी शहीदको रूपमा मोहम्मद जहाँगीर भन्छ, मोहम्मद जहाँगीर है, मोहम्मद जहाँगीर, भारतका मोहम्मद जहाँगीर पहिलो शहीद, पहिलो विदेशी शहीद अथवा एकमात्रै विदेशी शहीदको रूपमा दोस्रो जनआन्दोलनमा शहीद भए। यसको भोलिपल्ट राजा ज्ञानेन्द्रले 1 महिना 8 गते जनताको नासो जनताको नासो जनताको नासो जनतालाई नै फिर्ता गर्ने, जनतालाई नै फर्काउने भन्दै, जनताको नासो जनतालाई नै फर्काउने, जनतालाई नै फर्काउने भन्दै नयाँ प्रधानमन्त्रीको नाम भन्दै नयाँ प्रधानमन्त्रीको नाम सिफारिस गर्न, नाम सिफारिस गर्न भनेका है राजनैतिक दलहरूलाई। ल ठिक छ, म जनताको नासो जनतालाई नै फर्काइदिन्छु, म जनतालाई नै यो सत्ता जनतालाई नै फर्काइदिन्छु, अब नयाँ प्रधानमन्त्रीको नाम हजुरहरूले सिफारिस गर्नुहोला भनेर राजा ज्ञानेन्द्रले दलहरूलाई सन्देश पठाए। त्यसपछि आएर 2063 सालको वैशाख 11 गते राति नेपालमा लोकतन्त्र स्थापित भयो है, नेपालमा लोकतन्त्र घोषणा भयो है, लोकतन्त्र घोषणा भएको। ल हेर्नुहोस्, नेपालमा लोकतन्त्र कहिले आएछ? नेपालमा लोकतन्त्र आयो, नेपालमा लोकतन्त्र आयो 2063 सालको वैशाख 11 गते लोकतन्त्र आयो। लोकतन्त्र आए सँगसँगै अर्को के पनि आयो, अर्को के पनि भयो भने हिजोको जुन चाहिँ 2056मा विघटन भएको थियो चाहिँ संसद, अथवा चाहिँ राजा ज्ञानेन्द्रले त्यो संसदलाई चाहिँ अपदस्थ गरेर हैन, त्यो बेलाको चाहिँ त्यो संसदका शेरबहादुर देउवालाई अपदस्थ गरेर हटाएर अर्को चाहिँ आफ्नो फेभरमा चाहिँ प्रधानमन्त्री बनाएका थिए। यो के भयो, फेरि बिउन्थ्यो के, त्यही चाहिँ संसद पुनर्स्थापित भयो, जसलाई हामी पुनर्स्थापित संसद भनेर भन्छौँ है, पुनर्स्थापित संसद भन्छौँ। र 2063 सालको वैशाख 12 गते गिरिजा प्रसाद कोइराला, गिरिजाको नेतृत्वमा मन्त्रीमण्डल गठन भयो, मन्त्रीमण्डल गठन भयो है। यो चाहिँ राष्ट्रिय सहमतिको सरकार गठन भयो। त्यो गठन भइसके पछाडि 2063 सालको 1 महिना 15 गते, वैशाख 15 गते पुनर्स्थापित संसदको पहिलो बैठक बस्यो, पहिलो बैठक बसेको है, पुनर्स्थापित संसदको पहिलो बैठक बसेको। पुनर्स्थापित भनेको जुन त्यो 2056 सालको संसद थियो, चाहिँ 2056 सालमा भएको निर्वाचनबाट, आम निर्वाचनबाट बनेको संसद थियो, त्यही संसद पुनर्स्थापित भयो। त्यसलाई आवश्यकता अनुसारले राष्ट्रिय सहमतिको सरकारको निर्माण गरियो र यो पुनर्स्थापित संसदले 2063 सालको 2 महिना 4 गते एउटा घोषणापत्र जारी गर्यो, घोषणापत्र जारी गर्यो, प्रतिनिधि सभा घोषणापत्र जारी गर्यो, जसलाई नेपालको म्याग्ना कार्टा भनेर भनिन्छ। हेर्नु त, 2063 सालको जेठ 4 गते व्यवस्थापिका घोषणापत्र जारी, घोषणापत्र जारी भयो। यो घोषणापत्रका केही विशेषताहरू म हजुरहरूलाई टिपाइदिन्छु, हेर्नु त। यसलाई नेपालको म्याग्ना कार्टा भनेर भनिन्छ। नेपालको म्याग्ना कार्टा भनिने। किन यसलाई नेपालको म्याग्ना कार्टा भनेको त भन्दा म्याग्ना कार्टा भनेको बेलायती जनताहरूको स्वतन्त्रताको घोषणापत्र हो भनेर भने जस्तै यसले नेपाललाई स्वतन्त्र बनायो, नेपालमा लोकतन्त्र स्थापित गर्यो, राजाको अधिकार खोस्यो, राजा पनि चाहिँ संविधानकै अधीनमा बस्नुपर्छ भन्ने जस्ता व्यवस्थाहरू गर्यो। यसले धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्यो है, नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्यो। राजाको सम्पत्ति राष्ट्रियकरण गर्ने, राष्ट्रियकरण गर्ने, राष्ट्रियकरण गर्ने हैन। शाही नामको अगाडिको शाही शब्द हटाउने, शाही शब्द हटाउने। जस्तो शाही नेपाल वायु सेवा निगम, शाही चितवन राष्ट्रिय निकुञ्ज, शाही बर्दिया राष्ट्रिय निकुञ्ज भन्ने थियो नि, नाम अगाडिको रोयल शब्द, शाही शब्द हटाउने निर्णय पनि, व्यवस्था पनि यसैले गरेको। त्यस पछाडि आएर यसले अर्को व्यवस्था के गर्यो भने राजालाई पनि कर लाग्ने हैन, राजा पनि करको दायरामा बस्नुपर्ने व्यवस्था गर्यो। अनि राष्ट्रिय गान परिवर्तन गर्ने निर्णय पनि यसले गर्यो। राष्ट्रिय गान परिवर्तन गर्ने निर्णय हैन, राष्ट्रिय गान परिवर्तन गर्ने निर्णय पनि यसैले गरेको लगायतका व्यवस्थाहरू। अनि त्यस पछाडि आएर श्री पाँचको सट्टा, श्री पाँचको सरकार, श्री पाँचको सट्टा नेपाल सरकार लेख्ने, श्री पाँचको सरकारको सट्टा नेपाल सरकार, नेपाल सरकार लेख्ने चलन है, नेपाल सरकार लेख्ने चलन पनि यिनले नै चलाएको हो भन्ने सम्मका कुरा हजुरहरूले सम्झिनु पर्यो है। यसका प्रमुख विशेषताहरू यिनीहरू हुन्। ल, यसरी 2063 सालको जेठ 4 गते चाहिँ पुनर्स्थापित प्रतिनिधि सभाले व्यवस्थापिका घोषणापत्र भनेर जारी गर्यो। यसको यी विशेषताहरूको हामीले चर्चा गऱ्यौँ। ल ठिक छ, लोकतन्त्रमा पुगियो, लोकतान्त्रिक नेपालका कुरा भयो। अब अहिले त लोकतन्त्र मात्रै होइन, गणतन्त्रका कुरा छ। गणतन्त्र स्थापनाको सम्बन्धमा भएका केही कुराहरूको चर्चा गरौँ। नेपालमा गणतन्त्र घोषणा कहिले भयो? गणतन्त्र घोषणा अथवा गणतन्त्र कहिले लागू भयो भन्दा विक्रम सम्वत 2065 सालको जेठ 15 गते गणतन्त्र स्थापना पनि यही दिन भयो र राजतन्त्र अन्त्य पनि यही दिन भयो। राजतन्त्रको अन्त्य मैले हजुरहरूलाई अघिल्लो क्लासहरूमा पनि पढाउने बेलामा के क्लियरली बताइसकेको छु, गणतन्त्र भनेको राजतन्त्रको वैकल्पिक शासन व्यवस्था हो। कुनै पनि देश कि त राजतन्त्र हुन्छ कि त गणतन्त्र हुन्छ हैन, राजतन्त्र पनि हुने गणतन्त्र पनि हुने भन्ने हुन्न। कुनै पनि देश राजतन्त्रात्मक हो कि गणतन्त्रात्मक हो भन्ने कुरा कसरी थाहा हुन्छ? त्यो देशमा त्यो देशको प्रमुख राजा हो भने त्यो देश राजतन्त्रात्मक, त्यो देशको प्रमुख राष्ट्रपति हो भने त्यो गणतन्त्रात्मक है। यसरी हामी छुट्याउन सक्छौँ। त्यस पछाडि अब गणतन्त्र स्थापना भइसके पछाडि राजालाई हेर्नु त 2065 सालको 2 महिना 17 गते ज्ञानेन्द्रलाई, राजा ज्ञानेन्द्रलाई 15 दिनभित्र, राजा ज्ञानेन्द्रलाई 15 दिनभित्र नारायण हिटी छाड्न, नारायण हिटी छाड्न पत्राचार गरिन्छ, पत्राचार गरियो। अब छोड्नै पर्ने भएपछि किन बसिरहनु त्यहाँ? 2065 सालको 2 महिना 29 गते राजा ज्ञानेन्द्र नारायण हिटी छाडी, नारायण हिटी छाडी निर्मल निवास प्रस्थान गरे। निर्मल निवास गएका है, अथवा निर्मल निवास प्रस्थान गरे भनेर सम्झिनु पर्यो। निर्मल निवास गएका, सरेका। त्यस पछाडि आएर 2065 सालको 11 महिना 15 गते अब नारायण हिटी दरबार त खाली भयो हो। नेपाल सरकारले नारायण हिटी दरबारलाई नारायण हिटी सङ्ग्रहालय, नारायण हिटी सङ्ग्रहालय सर्वसाधारणलाई खुला गर्ने निर्णय गर्यो। सर्वसाधारणलाई खुला गर्ने निर्णय गर्यो है, सर्वसाधारणलाई खुला गर्ने निर्णय गर्यो। र भोलिपल्टबाट है 2065 को 11/16बाट औपचारिक रूपमा खुल्ला गरियो, औपचारिक रूपमा खुल्ला गरियो है, जनताहरू जानै पाउने गरेर खुल्ला भयो। 15 गते निर्णय गरियो, 16 गतेबाट जनताहरू जान थाले है, फर्मल्ली त्यो चाहिँ ओपन भयो, जनताहरू जान थाले भनेर सम्झिनु पर्यो। ल, यहाँसम्मका घटनाक्रमहरू यसरी यसरी अगाडि बढेको पाइन्छ भन्ने कुरा छ। ल, अब यही दौरानमा 2065 सालको 4 महिना 4 गते, 2065 सालको साउन 4 गते नेपालको पहिलो उपराष्ट्रपति, साउन 4 गते पहिलो उपराष्ट्रपति, नेपालको पहिलो उपराष्ट्रपति परमानन्द झा निर्वाचित, परमानन्द झा निर्वाचित भए। 2065 सालको 4 महिना 6 गते पहिलो राष्ट्रपति, नेपालको पहिलो राष्ट्रपतिको रूपमा डाक्टर रामवरण यादव, डाक्टर रामवरण यादव निर्वाचित भए। 2065 सालको 5 महिना 2 गते गणतान्त्रिक नेपालको पहिलो प्रधानमन्त्री प्रचण्ड नियुक्त भए, प्रचण्ड नियुक्त भए है। गणतान्त्रिक नेपालको पहिलो प्रधानमन्त्रीको रूपमा प्रचण्ड 2065 सालको माघ 2 के अरे भदौ 2 गते नियुक्त भए भनेर सम्झिनु पर्यो। 2065 सालको 7 महिना 8 गते नेपाल सरकारले नेपाल सम्मतलाई सरकारी मान्यता प्रदान गर्यो, सरकारी मान्यता दिएको, सरकारी मान्यता दिएको। 2065 सालको 8 महिना 30 गते रत्न पार्कको नाम, रत्न पार्कको नाम, रत्न पार्कको नाम है, रत्न पार्कको नाम शंखधर साख्वा, शंखधर साख्वा नामाकरण गरियो, नामाकरण गरिएको, नामाकरण गरिएको। ल, को हुन् रे शंखधर साख्वा भनेको? शंखधर साख्वा भनेको भक्तपुरका नेवार हुन्। यिनले लघुतीर्थबाट बालुवा चालेर, लघुतीर्थबाट बालुवा चालेर त्यहाँबाट भएको आम्दानीले गरिबहरूका ऋणहरू मिनाहा गरिदिए हैन, गरिबहरूको ऋण तिरिदिए र गरिबहरूलाई ऋणबाट मुक्त गरिदिए। र यिनले नै नेपाल सम्बत विक्रम सम्वत 936 मा नेपाल सम्बतको स्थापना, नेपाल सम्बतको सुरुवात पनि यिनले नै गरेका थिए है। त्यसैले यिनलाई नेपालको चौथो राष्ट्रिय विभूतिको रूप के अरे 14औं राष्ट्रिय विभूतिको रूपमा विभूषित गरियो है। यिनी नेपालको 14औं विभूति हुन्, 14औं विभूति हुन्। मैले तपाईँहरूलाई क्लासमा लेखाइसकेको छु। विक्रम सम्वत 2056 साल 8 महिना 2 गते नेपाल सरकारले यिनलाई नेपालको 14औं विभूतिको रूपमा विभूषित गर्यो भन्ने कुराहरू हजुरहरूले सम्झिने है। ल ठिक छ, यहाँसम्मका कुराहरू भए। अब केही यसो निर्वाचनका कुराहरू हेरौँ है। जस्तो हामीले हेर्नुपर्ने निर्वाचन भनेको पहिलो संविधान सभाको निर्वाचन जुन 2064 सालमा भयो, दोस्रो संविधान सभाको निर्वाचन 2070 मा भयो, त्यस पछाडि 2074 मा अर्को निर्वाचन भयो र अस्तिको 2079 को अर्को निर्वाचन भयो। यो चारवटा निर्वाचनको हामी चर्चा गर्छौँ है। ल, के के कुरा गर्छौँ त भन्दा यतापट्टि निर्वाचन भइहाल्यो, निर्वाचन यतापट्टि कहिले भयो भन्ने कुरा गर्छौँ, कुन निर्वाचन कहिले भयो। यतापट्टि आएर कति सिटको लागि निर्वाचन भयो भन्ने कुरा गर्छौँ, कति सिटको लागि। यतापट्टि राष्ट्रिय दल कति भए भन्ने कुरा गर्छौँ, राष्ट्रिय दल। यतापट्टि पहिलो दल कति कुन हो भन्ने कुरा गर्छौँ, पहिलो दल अथवा पहिलो राजनैतिक पार्टी हैन, पहिलो राजनैतिक पार्टी कुन कुन भयो भनेर हामी सरसर्ती चर्चा गर्छौँ। र जस्तो पहिलो संविधान सभा एक नम्बरमा कुरा गरौँ, पहिलो संविधान सभा, पहिलो संविधान सभा, पहिलो संविधान सभाको निर्वाचन 2064 मा भएको हुनाले यसलाई 2064 भनेर भन्ने गरियो। कहिले भयो? विक्रम सम्वत 2064 साल 12 महिना 28 गते, चैत 28 गते पहिलो संविधान सभाको निर्वाचन भयो। कति सिटको लागि भएको थियो? कति सिटको लागि निर्वाचन भयो? 601। ठिक छ, हेर्नु त, संविधान बनाउनलाई भनेर 601 जना सांसदहरूको व्यवस्था गरिएको थियो। र यही संविधान हो, तपाईहरुलाई सोध्न सक्छ, नेपालमा समानुपातिक प्रतिनिधित्वको व्यवस्था गरेर समानुपातिक प्रतिनिधित्वको माध्यमबाट भएको पहिलो निर्वाचन कुन हो भन्यो भने यही हो भनेर सम्झिनु होला है। समानुपातिक प्रतिनिधित्वको माध्यमबाट भएको पहिलो निर्वाचन पहिलो संविधान सभाको निर्वाचन हो भनेर सम्झिने, जसमा कतिवटा राजनैतिक दलहरूले 100 भन्दा बढी राजनैतिक दलहरूले सहभागिता जनाएका थिए, जसमध्ये 25वटा दलहरू राष्ट्रिय दलको मान्यता पाए। पहिलो पार्टी बन्यो नेकपा माओवादी। माओवादी लेखेँ मैले, सर्टमा बुझ्नुहुन्छ होला नि, माओवादी लेखेँ। माओवादीले जम्मा 229, 229 सिट जित्यो र प्रत्यक्षतर्फ त बहुमत प्राप्त गरेको थियो, समानुपातिकले डुबायो भनेर सम्झिने है। समानुपातिक फेरि माओवादीकै एजेन्डा हो, समानुपातिक निर्वाचन पद्धति पनि माओवादीकै एजेन्डा हो, त्यसैले घात गर्यो भनेर सम्झिने। अब दोस्रो संविधान सभाको निर्वाचन भयो। पहिलो संविधान सभाले संविधान नदिकनै विघटन भयो। त्यस पछाडि आएर दोस्रो संविधान सभाको निर्वाचन भयो 2070मा। 2070 सालको 8 महिना 4 गते हैन, मङ्सिर 4 गते दोस्रो संविधान सभाको निर्वाचन भयो भनेर सम्झिनु पर्यो। त्यस पछाडि आएर यसमा पनि सेम 601 सिटकै लागि निर्वाचन भएको थियो। 30वटा दलहरूले राष्ट्रिय दलको मान्यता प्राप्त गरे। काङ्ग्रेस पहिलो पार्टी बन्यो, नेपाली काङ्ग्रेसको पहिलो पार्टी बन्यो, जसले 206 सिट प्राप्त गर्यो है। 206 सिटसहित नेपाली काङ्ग्रेस पहिलो पार्टी बन्यो। मैले नेपाली लेखिनँ है, अब भारतीय काङ्ग्रेस पार्टीको त हामी कुरै गर्दैनौँ हैन, नेपालको काङ्ग्रेस भनेको नेपाली काङ्ग्रेसै हो भनेर हामीलाई थाहा छ। ल अब 3 नम्बरमा आवधिक निर्वाचन अथवा संसदीय निर्वाचन भन्ने भयो। आवधिक निर्वाचन, पहिलो संवैधानिक निर्वाचन, संविधानको आधारमा भएको पहिलो निर्वाचन 2074 साल। 2074मा कहिले, 2074 को कहिले चाहिँ निर्वाचन भएको थियो? दुईवटा चरणमा निर्वाचन भएको थियो हैन, हामीलाई थाहा छ। पहिलो चरणको निर्वाचन 2074 साल 8 महिना 10 गते सम्पन्न भएको थियो। दोस्रो चाहिँ निर्वाचन, दोस्रो चरणको निर्वाचन 2074 सालको 8 महिना 21 गते भएको थियो। पहिलो चरणमा 32वटा जिल्लामा निर्वाचन भयो। 77 मध्ये 32वटा निर्वाचन 32वटा जिल्लामा 77 भइसकेको थियो हैन, यो बेला त 77 भइसकेको थियो नि त। 74को 5-5मा 77 जिल्ला कार्यान्वयनमा आएको, 32वटा जिल्लामा पहिलो चरणमा र 45वटा जिल्लामा दोस्रो चरणमा निर्वाचन सम्पन्न भयो। कति सिटको लागि भएको निर्वाचन हो यो? अब संविधान लागू भइसक्यो भने चाहिँ थाहा छ होला, 275 सिट संविधानले नै चाहिँ व्यवस्था गरेको छ। प्रतिनिधि सभा सदस्य 275 जना हुने भनेर संविधानले नै व्यवस्था गरेको छ हैन। 165 प्रत्यक्ष भने 110 जना समानुपातिक। 12वटा पार्टीहरू राष्ट्रिय दलको मान्यता प्राप्त गरे, जसमध्ये पहिलो नेकपा एमाले भयो। नेकपा एमाले 121वटा सिट प्राप्त गर्यो भनेर सम्झिने। ल त्यस पछाडि आएर अस्ति भर्खर हाम्रो अहिलेको संविधान जारी भए पछाडि कतिवटा निर्वाचन भयो रे? कतिवटा निर्वाचन भयो? दुईटा निर्वाचन भयो। एउटा निर्वाचन 2074मा भयो, अर्को निर्वाचन अस्ति मात्रै 2079मा भयो भन्ने कुरो हामीलाई थाहा छ हैन त। 4 नम्बरमा आवधिक निर्वाचन। आवधिक निर्वाचन कहिले? 2079। कहिले सम्पन्न भएको थाहा छ होला नि? 2079 सालको 8 महिना 4 गते मङ्सिर 4मा। यो पनि 275 सिटकै लागि भएको। कतिवटा दलले राष्ट्रिय दलको मान्यता प्राप्त गरे? 7वटा दल। कुन कुन हो? काङ्ग्रेस, एमाले, माओवादी, त्यस पछाडि आएर राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, सीके राउतको जनमत पार्टी र हाम्रो रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टी, 7वटा पार्टी। पहिलो पार्टी कुन बन्यो? काङ्ग्रेस। नेपाली काङ्ग्रेस पहिलो पार्टी बन्यो। कति सिट जित्यो? 88 सिट है। 88वटा सिटमा नेपाली काङ्ग्रेसले विजय हासिल गर्यो भनेर यहाँसम्मका यति कुराहरू हजुरहरूले जान्ने। ल अहिलेसम्मका प्रमुख मूलभूत राजनैतिक घटनाक्रम 2000, विशेष गरी 2007 सालभन्दा पछाडिको राजनैतिक प्रणाली, राजनैतिक घटनाक्रमहरू हजुरहरूले यसरी जाने भयो है। यसरी चाहिँ यो सरसर्ती एउटा ओभरलुकको रूपमा हैन, एउटा चाहिँ समराइज फर्म्याटको रूपमा चाहिँ मैले हजुरहरू समक्ष प्रस्तुत गर्दै र यसैमा एउटा मन्त्री परिषदको अध्यक्ष खिलराज रेग्मीको कार्यकाल सम्बन्धी तपाईँहरूलाई सम्झिन मन लाग्यो भने यसो सम्झिन सक्नुहुन्छ।
खिलराज रेग्मी हेर्नु त, मन्त्री परिषद हैन, नेपालमा 4 जना मन्त्री परिषदका अध्यक्षहरू निर्वाचन भएको छन् भनेर मैले तपाईँहरूलाई भन्ने गरेको छु, जसलाई हामी सुसुतुखी भनेर सम्झिन्छौँ। टिप्न मन लाग्यो टिप्नु होला। 4 जना मन्त्री परिषदका अध्यक्ष, 4 जना मन्त्री परिषदका अध्यक्षहरू भनेर सम्झिने है। 4 जना मन्त्री परिषदका अध्यक्षहरू। मन्त्री परिषदका अध्यक्ष भनेको जब प्रधानमन्त्री हैन, जब प्रत्यक्ष रूपमा प्रधानमन्त्री नभएको अवस्था हुन्छ त्यो बेला मन्त्री परिषदलाई पूर्णता दिनको लागि, मन्त्री परिषदलाई चलायमान बनाउनको लागि मन्त्री परिषदको अध्यक्ष चयन गर्ने गरिन्छ। अध्यक्षहरू कसरी सम्झिने? सुसुतुखी भनेर सम्झिने, सुसुतुखी भनेर सम्झिने। पहिलो भनेको सुवर्ण शमशेर, नेपालको पहिलो मन्त्री परिषदका चाहिँ अध्यक्ष हुन् सुवर्ण शमशेर जबरा। दोस्रो सु भनेको सूर्यबहादुर थापा, सूर्यबहादुर थापा। तेस्रो भनेको तुलसी गिरी, तुलसी गिरी धोकेबाज नेता है, तुलसी गिरी। र चौथो भनेको डाक्टर खिलराज रेग्मी, खिलराज रेग्मी। जब बाबुराम भट्टराईले पहिलोपटक संसद पहिलो संविधान सभालाई विघटन गरे, पहिलो संविधान सभाले संविधान दिन नसके पछाडि विघटन भयो, त्यस पछाडि यिनलाई विक्रम सम्वत 2079 12 महिना 1 गते नियुक्त गरियो र यिनले हैन स्वतन्त्रपूर्वक दोस्रो संविधान सभाको निर्वाचन गराए। 69 है, 79 हैन, 69, 69 को कुरा हो यो। 2069 12 1 देखि 2070 10 महिना 28 गतेसम्म यिनी नेपालको चौथो मन्त्री परिषदको अध्यक्षको रूपमा यिनले गरे। र यसको प्रमुख जिम्मेवारी के थियो? यिनको प्रमुख जिम्मेवारी अथवा यिनको प्रमुख काम के थियो भन्दा दोस्रो संविधान सभा निष्पक्ष रूपमा दोस्रो संविधान सभाको निर्वाचन गराउने, दोस्रो संविधान सभाको निर्वाचन गराउने उद्देश्य यिनको प्रमुख उद्देश्य थियो है। र तपाईलाई लाग्ला सर त्यो किन नेपालमा अरू राजनैतिक दलहरू नभएर राजनैतिक पार्टीमा प्रधानमन्त्री बन्ने मान्छे नभएर यिनलाई बनायो? होइन, अब पहिलो संविधान सभाले संविधान दिन सकेन। अब जुन पार्टीको अब धेरै बहुमत आउँछ अथवा जुन पार्टीको बढी चाहिँ सांसद हुन्छ त्यो पार्टीले भने जस्तो संविधान बन्ने सम्भावना बढी छ। जस्तो पहिलो संविधान सभाले संविधान बनाएको भए माओवादी चाहेको जस्तो संविधान बन्थ्यो, किनभने उसको बहुमत थियो हैन, उसले त्यसमा चाहिँ उसको प्रभाव पार्न सक्थ्यो नि त। त्यसैले अब यदि दोस्रो संविधान सभामा माओवादीबाट, काङ्ग्रेसबाट, एमालेबाट कुनै राजनीतिक पार्टीबाटै प्रधानमन्त्री बनाइयो भने उसले संविधान स्वच्छ चाहिँ के अरे स्वच्छ नगराउन सक्छ नि, उसले राज्य शक्तिको दुरुपयोग गर्न सक्छ। त्यही भएर स्वच्छ नि चाहिँ हैन निष्पक्ष ढङ्गबाट हैन स्वस्थ वातावरणमा दोस्रो संविधान सभाको निर्वाचन गराउनको लागि राजनीतिभन्दा अलिक थोरै बाहिरको मान्छे हैन सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई ल्याएर स्वच्छ भयरहित निष्पक्ष दोस्रो संविधान सभाको निर्वाचन गराइएको घटना चाहिँ हो। यसरी यसरी यो कुराहरू अगाडि आयो भनेर सम्झिने। ल आजको क्लासबाट म बिदा हुन्छु। केही कुराहरू बुझाउन सकेँ होला भन्ने अपेक्षा लिएको छु है। तपाईँलाई किताबमा यो एकदम अस्पष्ट ढङ्गबाट हैन एकदम चाहिँ त्यो बोरिङ वेबाट चाहिँ उल्लेख गरेको कुरालाई सकेसम्म एउटा गाइडलाइन सहित के के पढ्ने हैन नेपालमा 2007 सालभन्दा पछाडिको राजनैतिक घटनाक्रमहरूलाई सकेसम्म एउटा छोटो मिठो तरिकाले बुझ्ने तरिकाले राजनैतिक घटनाक्रमका उतार चढावहरू सँगसँगै त्यो एउटा बुझ्ने ढङ्गबाट प्रस्तुत गर्ने मेरो जमर्को हो। अब के कति सफल भएँ, कति सकेँ सकिनँ, त्यो हजुरहरूको मूल्याङ्कनको पाटो रहला। ल सबैलाई यो अहिलेसम्म यो क्लास हेरिदिनु भयो, के कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला, जस्ताको त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला भन्दै यो कन्टेन्टबाट बिदा हुने अनुमति माग्छु। र आगामी दिनमा के कस्ता भिडियोहरू बनाउँदा, के कस्ता भिडियोहरू ल्याउँदा तपाईँहरूलाई अझै तयारी गर्न सहज हुन्छ भन्ने कुरा पनि कमेन्टमा उल्लेख गर्नुभयो भने भोलिका दिनमा त्यही सोही बमोजिम अगाडि बढ्ने प्रेरणा हौसला मिल्छ। स्वास्थ्य अस्वस्थताको बावजुद हैन बोलीमा अलिकति फरकपन हजुरहरूले पक्कै पनि फिल गर्नुभयो होला। चिसो छ हैन, चिसो बढेको छ, सुरक्षित हुनुहोला।
भन्दै जहाँ जस्तो हुनुहुन्छ स्वस्थ हुनुहोस्, व्यस्त हुनुहोस्, मस्त हुनुहोस्, पढाइलाई नछाड्नुहोस्, पढाइलाई फुल स्पिडका साथ अगाडि बढाउनु होला भन्दै आजको यो कन्टेन्टबाट म सबिन घिमिरे बिदा हुने अनुमति मागेँ। हस्, नमस्ते। हजुरहरूको समय शुभ रहोस्।